Everyone, welcome back to my mini vlog. यो चाहिँ गाभोको तरकारी हो। कस्तो लाग्छ हजुरहरूलाई? को कोलाई मनपर्छ? मनपर्ने जतिले मेरो युट्युब च्यानल @kalagurung707मा गएर नि भिजिट गरिदिनु होला। मन पर्यो भने प्लिज गएर सब्सक्राइब गरिदिनुहोस्। यसरी खुसी हुनु। म चाहिँ आज सर्टकटमा गाभोको तरकारी बनाउने सानो मेनु राख्छु, हेरिदिनुहोस् ल। साथीहरू, आज मेरो किचनमा बन्दैछ गाभोको तरकारी होइन। अनि यो चाहिँ राजमा अनि गाभा आलुको ग्रेभीसँग मकैको ढेँडो है साथी हो। आज चाहिँ सोमबार है। यता चाहिँ मासु नखानेहरू पनि छ नि त, त्यही भएर यता चाहिँ मासु खाने ग्याङको लागि लोकल कुखुराको झोल, मेरो बाबाको लागि स्पेसल। अब यो चाहिँ गाभाको तरकारी बनाउनलाई स्पेसल के साथी हो। यसमा चाहिँ आलु मजाले राख्यो। अब यो आलु पाकिसकेपछि अब यसमा चाहिँ आलु पाकिसक्यो है साथी हो। पहिला आलु पहिलोचोटि चाहिँ के राख्ने भनेपछि मेथी राख्ने। मेथी राखिसकेपछि काटेर राखेको खोर्सानी, प्याज अनि लसुन अदुवालाई खोर्सानीमा मजाले फ्राई गर्ने अनि आलु राख्ने। ए आलु मजाले पाकिसक्यो। अब यसमा मैले के राखेँ त बेसार, मसला अनि नुन। नुन चाहिँ चर्को राख्नु हुँदैन है साथी हो, हेल्थको लागि राम्रो हुँदैन धेरै चर्को खाएको। अब यसमा काटेर राखेको टमाटरलाई एड गर्ने है साथी हो। यसरी पकाएर खानुहोस् ल, गाभो यस्तो मिठो हुन्छ नि। ल यस्तो बवाल हुन्छ साथीहरू। अब यो लटक्क हुन्छ होइन। अब यसमा गाभा राखिदिने है साथीहरू। टमाटर पनि पाक्छ माथिबाट, यसरी गाभा राखिदिने, यस्तो दामी हुन्छ नि साथीहरू। यसरी पकाएर खानु ल गाभोको तरकारी। गाभो चाहिँ हेल्थको लागि पनि एकदम राम्रो हुन्छ, अर्ग्यानिक तरकारीमै गनिन्छ है। गाउँतिर त कति खाइन्थ्यो, अहिले त नयाँ मकैको ढेँडोसँग होइन। अब यसलाई एकछिन छोपेर राखिदिने, यो आफै लटक्क गल्छ क्या, धेरै चलाउनु हुँदैन नि त गाभो होइन, अलिक कोटिन्छ भन्ने छ। अब यसलाई छोपिदिने क्या मजाले। अब यता लोकल कुखुराको झोल उम्लिरहेको छ है साथीहरू, यो चाहिँ मेरो बाबाको लागि। ल साथीहरू, गाभो लटक्क भइसक्यो क्या साथीहरू। यसरी खाँदा पनि अब यो यस्तो मजाले पाकिसक्यो। गाभोकै मात्रै पनि बनाउनु न दिदी भनेको थियो, त्यो चाहिँ नेक्स्ट भिडियोमा आउँछ। अब यसमा बोइल गरेको राजमालाई यसमा एड गरिदिने, यस्तो मिठो हुन्छ कि साथी हो होइन। ए यस्तो दामी भएको छ होइन। अब यसमा सुप राखिदिने कि झोल, अब कतिको झोल खानुहुन्छ, म चाहिँ ढेँडोको लागि हो, मकैको ढेँडो यसरी बनाएर खानु है साथी हो, यस्तो मिठो हुन्छ होइन। हुन त सबैको आफ्नो पकाउने तरिका हुन्छ। अब यसमा मैले चाहिँ यो अघि राजमा बोइल गरेको सुप थियो कि छ भने तातो पानी राख्दा एकदम राम्रो हुन्छ होइन साथी हो। यस्तो मिठो हुन्छ, यसरी बनाएर खानुहोस् त हजुरहरू त अम्लो चाटेको चाटै हुन्छ के। ल यसरी पनि मिठो हुन्छ है गाभो चाहिँ। साथी हो, गाभोको तरकारी रेडी भयो। यस्तो मिठो हुन्छ साथी हो होइन। झन् यो त अघि झोल नहाल्दै फ्राई गरेको थियो नि, झन् त्यत्तिकै तातो तातो खानासँग खाँदा त खोर्सानी टोकेर होइन यस्तो मिठो हुन्छ कि साथी हो। यो चाहिँ मकैको ढेँडोसँग खानालाई ग्रेभी गरेको, ढेँडो खाएको भिडियो चाहिँ नेक्स्ट भिडियोमा आउँछ। र साथी हो, यसरी नै बनाएर खानु ल, एकदम मिठो पनि, हेल्थको लागि पनि राम्रो। मेरो गाभोको तरकारी रेडी भइसक्यो। Thank you for watching.